पहिला यसरी सर्च गरेपछि वाइफाईको पासवर्ड चेन्ज गर्नलाई गुगल क्रोममा जानुपर्छ। त्यो नबजाउनु नि एकछिन।
बल आएर मम्मीले
गुगल क्रोममा गएर क्रोम यहाँ बिचको छ नि, यहाँ माथि CHROME क्रोममा गएर माथि गुगलमा उसमा जानु, वेब एड्रेसमा जानु अनि हान्नुहोस् 192.168.1.254। यति हान्नु भएपछि अनि सर्च गर्नु।
डिस्टर्ब हुन्छ नि।
सर्च गरेपछि एकछिन नबजाउनु। सर्च गरेपछि त्यहाँ युजर नेम र पासवर्ड माग्छ। युजर नेम र पासवर्ड मागेपछि युजर नेम र पासवर्ड ठ्याक्कै नोकियाको सेतो राउटरको पछाडिपट्टि लेखा हुन्छ। युजर नेम भनेर पासवर्ड भनेर छुट्टा छुट्टै लेखा हुन्छ। अनि युजर नेममा युजर नेम हान्नु, पासवर्डमा पासवर्ड हान्नु। युजर नेममा सबमा युजर एडमिन नै हुन्छ, पासवर्डमा पासवर्ड,
सानो बनायो नि मलाई।
अनि लगइन गर्नुहोस्। अहिले
त्यहाँ के डिस्टर्ब भएको रे म त।
अनि सेभ गर्नु भने झन् राम्रो, पछि हानिरहनु पर्दैन। कोही कोही बेलामा यस्तो रिक्वेस्ट टाइम आउट भन्न सक्छ, केही छैन। फेरि एकचोटि यो रिक्वेस्ट टाइम आउट भने पनि 4-5 चोटिसम्म ट्राई गर्नु अनि आफै हुन्छ लगइन। यो सबै सिस्टमको कारणले हुन्छ, 2-4 चोटि ट्राई गर्दाखेरि हुन्छ। अनि अब तपाईँले यहाँ स्ट्याटसबाट सर आफ्नो सिरियल नम्बर भनेको आफ्नो राउटरको नाम हो, त्यो पनि हेर्न सक्नुहुन्छ। Software version, chipset, device running times यो सबै दिन्छ। पासवर्ड चेन्ज गर्नलाई चाहिँ नेटवर्कमा गएर वायरलेस 2.4 याद गर्नुहोस्, 2.4 गिगाहर्ट्ज, त्यसमा गएपछि
कुट्ने
SSID name भनेर त्यहाँ दिन्छ।
हेर नि म
SSID नेममा अब आफूलाई के हाल्न मन लाग्छ हाल्नुहोस्।
काठ
म चाहिँ सुबिसु FTTH भनेर राख्छु। अब पासवर्ड चेन्ज गर्नुको लागि पासवर्ड त्यहाँ WPS pin, WPS की भनेर लेखेको हुन्छ, त्यहाँ हिडन गरेको हुन्छ। सो पासवर्डमा थिच्नुहोस्, पुरानो पासवर्ड देखाउँछ। अनि आफूलाई हाल्न मन लागेको पासवर्ड हाल्न सक्नुहुन्छ। सजिलो छ, त्यस्तो गाह्रो छैन। मैले चाहिँ अब पहिला 8सम्म हालेको छु, अब 9सम्म हाल्छु। पासवर्ड धेरै हुन्छ, बिर्सिन सक्छ, त्यही भएर पासवर्ड हाल्दा एकदम ध्यान दिनुपर्ने कुरा चाहिँ क्यापिटल र स्मल लेटर। अनि सकेसम्म पासवर्ड हानेर भ्याएपछि स्क्रिनसट गर्नु सबभन्दा राम्रो। नाम चेन्ज भएपछि यहाँ ट्याक्कै सुबिसु FTTH नाम चेन्ज भएको देखाएँ। अब ट्याक्क तपाईँको अहिले हान्नुभएको पासवर्ड हेर्नुहोस् अनि हान्नुहोस्। मेरोमा चाहिँ त्यो कनेक्ट भएर मैले फर्गेट गरेर फेरि हानी, फर्गेट गरेर हान्दाखेरि कनेक्ट हुन्छ। त्यति गर्नुभयो भने तपाईँलाई यति भए पुग्छ।